दार्जिलिङ लोकसभा सांसद राजु बिष्ट आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार सोमबार दार्जिलिङ तकभर समष्टि अन्तर्गत सिङ्ला कमानमा स्थानीय जनता लगायत 2017को गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद बनेका शहीदहरूको परिवारसँग भेटघाट गर्ने अनि शहीद परिवारहरूलाई सम्मान जनाउने कार्यक्रम लिएर निस्किएका थिए भने गोजमुमो विनयपन्थी समर्थकहरूले नाराबाजी गर्दै सांसद बिष्टको बाटो अवरुद्ध गर्ने प्रयास गर्दा माहौल तनावपूर्ण बनेको छ। आइतबार अपराह्न सांसद बिष्ट लगायत उनका समर्थकहरूको वाहन सिङ्लातर्फ जाँदै गरेको सूचना पाएपछि एकाएक विनयपन्थी गोजमुमो समर्थकहरू सडकमा निस्केका थिए। उनीहरूले हातमा कालो झण्डा बोकेर राजु बिष्ट गो ब्याकको नारा लगाइरहेका थिए।
समष्टिको विरोध प्रदर्शन थियो है, त्यसमा अब हाम्रो एमपीज्यूलाई उहाँहरूले आफ्नो समष्टिभित्र पस्न नदिने कुरो हुँदाखेरि केही अप्रिय घटनाहरू नघटोस् भनेर हामी यहाँ एकदम बिहानदेखि आएर बसेको। हुन त हामीले यहाँ कतिले भन्दै होला हामीले जग लाएर चाहिँ यहाँ हुचाएर चाहिँ उहाँहरूलाई विरोध गर्नु लगाएको भन्ने होइन। हामी चाहिँ यहाँ आएर चाहिँ स्थितिलाई नियन्त्रणदेखि बाहिर नहोस् भनेर मात्र यहाँ आएको र अहिले पनि एकदमै भाइहरू मानेको थिएन। किनभनेदेखिलाई कुरा हेर्नुहोस्, राजनीति आफ्नै जग्गामा छ, पार्टी आफ्नै जग्गामा छ, कहिलेकाहीँ एउटा क्षेत्रीय कुरा पनि आउँछ। अब यहीँ आएर सबै हामीले सम्झाइ बुझाइसकेको छोडिदिनुहोस्। जुन तपाईँहरूको विरोध प्रदर्शन थियो, तपाईँहरूले जुन एउटा देखाउनु पर्ने थियो विरोध पथ अवरोध गरेर समय एउटा सीमामा ठिकै छ भएर सबै रेडी भइसकेको, कहाँबाट बाहिर आएर टकबरको छक्काहरू भन्ने प्रकारको कुराहरू गर्दाखेरि यहाँ टकबरे सेन्टिमेन्टको कुरा हेर्नुहोस्। आज यही कुरो बढेर गएको भए जति कतिवटा स्वागत गर्नु बसेको छ उनीहरूले पनि ढुङ्गा लिएर बस्छ यो प्रकारले चाहिँ। किनभने जब यो कुरा टकबरे आउँछ कुरा अर्कै हुन्छ र यस्तो प्रकारको कुराहरूदेखि चाहिँ तपाईँ हामी एकदमै पर सर्नुपर्छ। र अरू धेर कुरो छैन। हाम्रो यहाँ समष्टिकोहरू किन बसेको भन्दाखेरि गोर्खाल्यान्ड खोइ भन्नु बसेको, गोर्खाल्यान्ड लिएर आऊ हामी टाउकोमा चढाएर लान्छौँ भन्नु बसेको। आज म एमपी भइसकेपछि विमल गुरुङलाई लिएर आउँछु भन्नुभएको, खोइ विमल गुरुङज्यू आएन। खोइ म एमपी भइसकेपछि सेन्ट्रलमा गएर पर्जापट्टा यहाँ सबै विनय तामाङज्यूले ढाँटेको होइन भनेर पर्जापट्टाको कानुन बनाएर आउँछु भनेको, खै त्यो कानुन भनेर खोज्नुको लागि बसेको। वास्तविक अरू केही पनि छैन। यहाँ आएर अलपत्रै बोलेर मान्छेलाई लोलोपोतो बनाएर पसिहाल्नु चाहिँ सबै समष्टि चाहिँ त्यस्तो सजिलो छैन। सबै जग्गा आएर जो पनि आएर जे पनि गरिरहनु सक्ने खालको जग्गा चाहिँ सबै छैन। मान्छेले विरोध गर्छ। आज मान्छेलाई झुट बोल्यो भन्दैमा मान्छे पत्ता हाल्ने भन्ने छैन भनेर चाहिँ यो चाहिँ एउटा सिम्बोलिक, एउटा साङ्केतिक, यो उहाँ हाम्रो एमपीज्यूलाई होइन, केन्द्रमा बसेको सत्तामा बसेको सरकारलाई पनि तपाईँहरूले आफ्नो वचन पुरा गर्नुपर्छ भन्ने कुरा हो। यो एउटा सिम्बोल हो। सायद यो भोलिको दिनमा बढ्दै बढ्दै जान्छ। यो विरोधको कुराहरू सिम्बोलिक छ नि, यो बढेर पहाडभरि भएर सायद देशव्यापी हुन्छ होला। किनभने हाम्रो आफ्नै समस्याहरू छ, देशभरि यस्तो धेरै धेरै समस्याहरू छ र यो तपाईँहरूले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। र आज एडमिनिस्ट्रेसनको रिक्वेस्टमा हाम्रो त्यहाँ पनि कतिजना भाइहरू छ है, बीजेपीका पनि हाम्रो क्लोज भाइहरू छ, उहाँहरूको रिक्वेस्टमा हामीले भाइ बहिनीहरूलाई सम्झाएर, दाजुभाइ भाइ दिदीबहिनीहरूलाई सम्झाएर चाहिँ पथ चाहिँ जुन यो छ हामीले खोलिदिइरहेको छौँ। र यसमा चाहिँ हामी हारेको, हामीले बसेर जबरजस्ती पनि छिरे भन्ने कुरा चाहिँ भरै नगर्नुहोस्। हामीले चाहिँ दया मायामा चाहिँ आज चाहिँ टिठाएर छोडिदिएको छौँ, तर फेरि फेरि यसरी झुट बोलेर हाम्रो पाहाडमा पस्छ भनेदेखिलाई चाहिँ बाटो अवरोध हुँदैन, के के अवरोध हुन्छ हुन्छ यो चाहिँ याद गर्नुहोस्। र टकबर समष्टि सम्पूर्ण पहाड सँगसँगै टकबरे समष्टिको एकता जिन्दाबाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
यो क्षेत्रबाट जुन चाहिँ सिधा सोझो गोर्खाल्यान्ड राज्य प्राप्तिको समर्थक जनताको भोट लाखौँ लाखौँ लिएर जितेर जानुभयो, उहाँले दिल्लीमा बसेर चाहिँ गोर्खाहरूको अलग राज्यको लागि पनि के गर्नु हुँदैछ, आज आफ्नो कर्म क्षेत्रमा आएपछि त्यसै हात र मुख मात्रै लिएर आएर यहाँको जनतालाई लटपटाउने र थोत्रो राजनीति गर्नुको निम्ति केवल बीजेपीको चाहिँ एउटा एजेन्ट जस्तो मात्रै भएर चाहिँ सांसदको गरिमामय ओहदामा बसेर चाहिँ उहाँ नआइदियोस्। र यो दार्जिलिङ अहिले शान्ति छ, शान्ति छ, सुरक्षित छ। यहाँ आएर थोत्रो राजनीति पनि उहाँलाई गर्नु चाहिँ उहाँको गरिमाले दिँदैन।
राजू बिष्ट का टकबर में कोई काम नहीं है। जिस एरिया में राजू बिष्ट जा रहे हैं उस एरिया में पहले से हमने 5 बूथ जीत के रखा है। जिस एरिया पे 6 बूथ है उसमें से 5 बूथ हम जीता है। उनका कोई वहाँ पे कोई मैन पावर कोई भी नहीं है उनका, लेकिन वो टकबर में आ रहे हैं आज। ये बिना खाली हाथ आ रहे हैं टकबर में। इन्होंने बोला था कि गोरखालैंड देंगे जीतने के बाद, वो भी बंद हुआ। इनका मुंह बंद है, उसमें भी बंद है मुंह। बिमल गुरुंग लेके आएंगे, उसमें भी मुंह बंद है इनका। और लद्दाख में जब यूटी हुआ उस वक्त भी इनका मुंह बंद था। तो नहीं तो हम गोरखा के लिए उन्होंने कुछ किया है आज तक, लेकिन फिर वो खाली हाथ टकबर में आ रहे हैं, क्योंकि टकबर में जो पहले का हमारा जो था, टकबर में जो एकता है, टकबर में जो यूनिटी है, वो इनको दिखाना चाहते हैं। हम उनको दिखाना चाहते हैं कि टकबर आज भी वैसा ही है जैसे बिमल गुरुंग के जमाने में था। और आज भी हमारे पार्टी, हमारे कैडर टकबर में आज भी मजबूत है। यही मैसेज उनको देना चाहता हूँ।
अर्कोतिर सांसद बिष्टलाई रोकेको खबर फैलिन साथ सांसदको कन्भोयमा भएका उनका समर्थकहरू साथै वरपर गाउँघरका समर्थकहरू पनि सडकमा ओर्लिएर राजु बिष्ट नडराउ, जनता तिम्रो साथमा छ भन्ने खालको हौसलापूर्ण नाराबाजी गर्न थालेपछि माहौल एकाएक उत्तेजनापूर्ण बनेको थियो। यद्यपि मौकामा रहेका पुलिस लगायत दार्जिलिङ पुलिसका अतिरिक्त बल खनिएर घटनालाई शान्त बनाएपछि सांसद बिष्ट आफ्नो गन्तव्य स्थल सिंगला कमानतर्फ लागेका छन्। प्राप्त जानकारी अनुसार सिंगला कमानका विभिन्न जग्गा जग्गामा उनलाई स्थानीय जनताले भव्य स्वागत जनाएका जानकारी पाइएको छ।
मैं तकबर के रास्ते पे हूँ। हमारी आज जनसभा है वहाँ पे और मैं 2 घंटे से सड़क पे खड़ा हूँ और विनय गुट के और अनीत गुट के 50 लड़के सुबह 9 बजे से दारू पी के सड़क में हंगामा कर रहे हैं, ड्रामा कर रहे हैं। और मैंने पुलिस को भी ये इस बात की कल ही सूचना दी थी कि इस तरह से बदमाशी वो लोग करने वाले हैं। मैं एसपी के साथ हमेशा टच में हूँ, पुलिस फोर्स भी इधर है, लेकिन मैं देख रहा हूँ कि कहीं ना कहीं ऐसा लगता है कि इस पूरे जो कांड में जो ड्रामा चल रहा है उसमें जो है पुलिस की भी मिली भगत है। और क्योंकि 50 लड़के दारू पी के, बोतल साफ दिख रहा है, आप सबने भी देखा होगा, सड़क में बोतल घुमाते हुए दारू पी के ड्रामा कर रहे हैं 2 घंटे से। और जो इलेक्टेड एमपी है, रिप्रेजेंटेटिव है, वो जो है नहीं घूम सकता, अपने लोगों से नहीं मिल सकता। तो ये बड़ा आश्चर्य है। ये दीदी का जो है विकास मॉडल है जो हमें आज बंगाल में देखने को मिल रहा है।
अभी आप नीचे जाएंगे मीटिंग के लिए?
जरूर जाऊंगा मैं, अपने जनता से क्यों नहीं मिलूंगा, लेकिन हमारे साथ भी जो है 100 कार्यकर्ता हैं, आप देख रहे हैं सब पेशेंसली जो है ना ड्रामा को देख रहे हैं। और सबको मैंने कहा हम हिंसा नहीं करेंगे, ये जब तक चिल्लाना चाहे चिल्लाए, लेकिन जिम्मेदारी पुलिस की बनती है। एसपी साहब कहाँ हैं इतने देर से, और जो है बाकी जो डीएसपी है वो कहाँ है, और बाकी पुलिस वाले हैं वो क्या कर रहे हैं। मतलब कहीं ना कहीं मुझे ऐसा लगता है वो लोग भी इस चीज़ को सपोर्ट कर रहे हैं। 2 घंटे हो गए अभी तक, तो क्या 50 लड़के दारू पी के सड़क में हंगामा कर रहे हैं, पकड़ के आपको जेल में ठूस देना चाहिए था। वैसे तो आप फेंक के सबके ऊपर में करते हो, जो सरासर गुंडागर्दी कर रहे हैं रास्ते के अंदर में, आप उनके ऊपर भी कुछ भी नहीं करते। ये कहाँ का लोकतंत्र है? तो कहीं ना कहीं जो है ये प्रश्न चिन्ह यहाँ की पुलिस प्रशासन के ऊपर में भी उठती है, और जो है बाकी जो गुंडागर्दी कर रहे हैं वो तो है ही।
राष्ट्रिय राजमार्ग 10 मा सोमबार एक भयावह वाहन दुर्घटना हुँदा पन्जाब निवासी दुईजना पर्यटकहरूको ज्यान गएको छ। मृतक पर्यटकहरूको नाम गुरप्रीत सिंह अनि हरिन्द्र सिंह हो। घटना कालेबुङको चित्रे अनि मल्ले बीच लाबर बोटेको हाइवेमा भएको हो। प्राप्त जानकारी अनुसार केही दिन अघि WB 74 AT 4549 नम्बरको बुलेट बाइकमा चढेर उक्त दुईजना पर्यटकहरू सिक्किम घुम्न गएका थिए। सोमबार उनीहरू सिलगढीतर्फ फर्किरहेका थिए। सोही क्रममा लाबर बोटेमा आइपुग्दा विपरीत दिशाबाट आइरहेको एउटा भेगनार वाहनसित सिधासिधी ठोक्किन पुग्यो। घटनामा WB 06 F 5564 नम्बरको भेगनार वाहनलाई आंशिक क्षति पुगेको छ भने बाइक उछिटिएर गएको कारण दुवै पर्यटकहरूको मृत्यु भएको छ। घटनापछि स्थानीय मानिसहरूको सहयोगमा कालेबुङ पुलिसले दुवै पर्यटकहरूको शवलाई कालेबुङ अस्पतालमा पोस्टमार्टमको निम्ति ल्याएका छन्।
जुन तपाईँ आउनुहुँदै थियो ट्रक लिएर है?
मै आउँदैछु ट्रक लिएर।
हजुर, के भएको थियो खास चाहिँ इन्सिडेन्ट चाहिँ?
खास चाहिँ यो टर्निङमा चाहिँ यो गाडी ओभरटेक गरेर आयो, ओभरटेक गरेर आउँदा चाहिँ बाइकमा लागेको।
हजुर, यो गाडीको चाहिँ गल्ती हो, यो गाडीको गल्ती हो क्या?
यो ओभरटेक गरेर।
त्यसलाई थोड़ा साइड में बढ़ जाइए, ये गाड़ी निकाल दीजिए रोड सही थे, उसका बाद में इसमें डाल के हॉस्पिटल ले जा सकते हैं।
अच्छा।
सिलगढीको वैकुण्ठपुर वन विभागको स्पेसल टास्क फोर्सले एउटा विशेष अभियान चलाएर चितुवाको छाला सहित एउटा अन्तर्राष्ट्रिय वन्य प्राणी तस्कर ग्याङका एकजना सदस्यलाई पक्राउ गरेको छ। पक्राउ परेका आरोपीको नाम दावा छिरिङ भुटिया हो भने तिनी भुटानका नागरिक हुन्। सोमबार मिडिया अघि उक्त तस्करलाई प्रस्तुत गर्दै वन विभागका अधिकारीहरूले बताएअनुसार गुप्त सूचनाको आधारमा हिजो वैकुण्ठपुर वन विभागको उत्तर बङ्गाल स्पेसल टास्क फोर्सका वन अधिकारी सञ्जय दत्तको अगुवाईमा एउटा अभियान चलाइएको थियो।
अधिकारीहरूलाई पक्का सूचना प्राप्त भएको थियो कि चितुवाको छाला भुटानबाट भारत भई नेपालतर्फ लगिँदैछ। यसैबीच अलिपुरद्वार जिल्लाको ओल्ड हाँसीमाराको नजिक अभियान चलाएर उक्त चितुवाको छालासहित आरोपी दावा छिरिङ भोटियालाई रङ्गे हात पक्राउ गरिएको हो। आरोपी दावाले आफूलाई भुटान आर्मीका सदस्य बताइरहेका छन् भने तिनीसित भुटानको नागरिकतासित सम्बन्धित दस्तावेजहरू पनि फेला परेको छ। अर्कोतिर वन अधिकारीहरूले बताएअनुसार चितुवालाई भर्खरै शिकार गरिएको हुनुपर्छ, कारण उक्त छाला राम्रोसँगले सुकेको थिएन। छालाको लम्बाइ करिब 10 फुट रहेको बताइएको छ।
This is a consignment which was originated outside India, and the produce, which is a seized leopard skin, was brought from outside India and it was destined to be transported elsewhere. So the accused person, his name is Do Cheri Doa. He is a citizen of Bhutan, and his citizenship card was also seized from him along with the seized leopard skin, which is round about 11 feet long from the tip of the nose up to the tip of the tail. And it is a fresh one. It only gives indication that it is very freshly poached somewhere outside India, I suppose. And India was used, this chicken neck corridor round about Siliguri was being used as a corridor of passage of this illegal forest produce. So of late it has been came to the knowledge of the forest department, and also the special task force originated in Bylakuppe working under Baikunthapur division, that so many wildlife items from outside India or outside West Bengal are coming and going through this passage, and for big profit these are being transported outside. And this special task force has not only this case, in many previous cases we have also observed they have been successful in capturing and nabbing these cases. And we have seized a lot of wildlife produce and other forest produce.
So is it an Indian animal or it is from Bhutan?
It exactly cannot be indicated before completion of the inquiry, but the citizen is a definitely Bhutanese citizen.
Kalimpong district boxing एसोसिएसनलाई यसपालि स्टेट बक्सिङ च्याम्पियनसिपमा ठूलो सफलता हात लागेको छ। एसोसिएसनका स्टार खेलाडी इरफान मोहम्मदले कोलकातामा सम्पन्न स्टेट बक्सिङ च्याम्पियनसिप 2019-2020बाट स्वर्ण पदक जितेका छन्। यसरी नै एसोसिएसनका महिला खेलाडी रितिका गुप्ता अनि अवधेश प्रसादले काँस्य पदक जितेका छन्। यसका साथै स्वर्ण पदक विजेता खेलाडी इरफान मोहम्मदले आगामी अक्टोबर महिनामा हिमाचल प्रदेशमा हुन गइरहेको राष्ट्रिय बक्सिङ च्याम्पियनसिपमा पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। उल्लेखनीय छ, बेङ्गल एमेच्योर बक्सिङ फेडरेसनको आयोजनामा कोलकाताको शीतला पार्कमा गत 6 देखि 8 सेप्टेम्बरसम्म सम्पन्न स्टेट बक्सिङ च्याम्पियनसिपमा भाग लिन कालेबुङ जिल्ला बक्सिङ सङ्गठनबाट कोच मिलन सुब्बाको अगुवाईमा अफिसियल रेफ्री सञ्जीव गुरुङसित जम्मा 10 जनाको टोली गएको थियो। अझ उक्त टोली कलकत्ताबाट कालेबुङ फर्किएपछि कालेबुङ जिल्ला बक्सिङ सङ्गठनको पक्षबाट अध्यक्ष हेमकुमार सुब्बा अनि चिफ कोच मनोज राईले खादा लगाएर उनीहरूलाई स्वागत जनाएका छन्। टोलीको अगुवाई गरेका कोच तथा स्टार खेलाडी मिलन सुब्बाले टोलीका सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। तीमध्ये इरफान मोहम्मदले फाइनलमा आफ्ना प्रतिद्वन्द्वीलाई पराजित गर्दै स्वर्ण पदक हासिल गर्न सक्षम बनेको बताए। यस्तै प्रकारले सङ्गठनका अध्यक्ष हेमकुमार सुब्बा अनि चिफ कोच मनोज राईले पनि टोलीका सम्पूर्ण खेलाडीहरूको प्रदर्शनको प्रशंसा गर्दै विशेष गरी स्वर्ण पदक विजेता इरफान मोहम्मदले आगामी अक्टोबर महिनाको 4 देखि 10 तारिकसम्म हिमाचल प्रदेशमा सम्पन्न हुन गइरहेको राष्ट्रिय बक्सिङ च्याम्पियनसिपमा पनि उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्।
र हामीले उहाँलाई
बङ्गाल रिप्रेजेन्ट गरेर जाँदैछ।
बेङ्गालबाट रिप्रेजेन्ट गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले हामी बक्सिङको जतिजना हामी रिप्रेजेन्टेटिभ छौँ, जतिजना प्रेसिडेन्ट, सेक्रेटरी जति पनि छौँ है, कोचहरू हुनुहुन्छ, सबैजनाले उहाँलाई माया गरेर उसले नेसनल लेभलसम्म जाँदैछ। त्यो कारणले गर्दा अब आउने दिनमा पनि उसले एकदमै जित्छ भनेर हामीले आशा गर्छौँ। र
यसको लागि सबै स्पोर्ट्स, यो स्पोर्ट डिपार्टमेन्ट साथै लगायत सम्पूर्ण जनसाधारणलाई म यो आह्वान गर्छु कि आह्वान साथै रिक्वेस्ट गर्छु कि अलिअलि यसो अलिकति दिएर हाम्रो इरफान मोहम्मदको मनोबललाई उच्च पुऱ्याएर नेसनलबाट कुछ अझै मेडल लिएर आउने मैले विचार गरेको छु। र यस मेडल लिएर आयो भनेदेखिलाई मेरो मात्रै होइन, सम्पूर्ण कालिम्पोङको जनसाधारण, सम्पूर्ण जनसाधारण हाम्रो पनि एउटा बक्सर यस्तो थियो भन्ने कुरो हुन्छ जस्तो मलाई लाग्छ।
मेरो नाम इरफान मोहम्मद, म यहाँ कालिम्पोङ बक्सिङ एसोसिएसनको एउटा बक्सर हो। अनि हाम्रो यहाँ अस्ति डिस्ट्रिक्ट बक्सिङ सेलेक्सन भएको थियो, त्यसमा सेलेक्ट भएर हामी स्टेट सेलेक्सनको लागि गएको थियौँ उता कलकत्ता। 4 तारिकदेखि लिएर 6 तारिकसम्म थियो हाम्रो म्याच। त्यसमा मेरो 4वटा फाइट जम्मा भएको थियो। 4वटा फाइटमा 3वटा मैले नकआउट गरेँ अनि एउटा फाइट चाहिँ हाम्रो फाइनल राउन्ड भएको थियो। फाइनल राउन्ड चाहिँ अलिक राम्रै भएको थियो, त्यसमा मैले जितेँ। अनि जितेर म अहिले सेलेक्सन भएको छु नेसनल्सको लागि। यो 4 अक्टोबरदेखि लिएर 10 अक्टोबरसम्म मेरो उता सिमलामा म्याच छ। अब
चलो, म
नेसनल लेभल।
नेसनल्स लेभलको लागि लाइट वेल्टर वेटको लागि बेङ्गाललाई रिप्रेजेन्ट गरिकन म जाँदैछु मेरो वेटमा।
वेल्टर वेटलाई रिप्रेजेन्ट गरेँ मेरो वेटमा।
अनि यो बक्सिङलाई चाहिँ म एउटा आफ्नो फ्युचर बनाइकन त्यतिकै कन्टिन्यू गरिकन कुछ हुन्छ भनेर एउटा आशा लिएर म गर्दैछु यो बक्सिङ।
योपालि जुन सिनियर स्टेट भइरहेको थियो नेसनल सेलेक्सनको लागि र यसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट जुन च्याम्पियनसिप डिस्ट्रिक्ट सेलेक्सन भएको थियो 31 तारिक, यसमा जो जो हामीले सेलेक्सन गरेर स्टेटको लागि लिएर जाँदाखेरि यसमा हामीले जम्मा 12 10 जना जस्तो लिएर गएको थियौँ। 10 जनामा हाम्रो एउटा गोल्ड, दुईवटा ब्रोन्ज आएको छ। र यसमा अझै खुसीको बात चाहिँ के लाग्छ भने मलाई अब योपालि मेरो पछाडि फर्स्ट टाइम हाम्रो इरफान भाइ लाइट वेल्टर वेटमा बङ्गालबाट रिप्रेजेन्ट गरेर उहाँ एउटा लाइट वेल्टर वेटमा क्वालिफाई भएर उहाँले गोल्ड मेडल ल्याउने एउटा सक्षम भएको कारणले गर्दाखेरि उहाँ बङ्गाल स्टेटलाई रिप्रेजेन्ट गरेर ऊ सिमलामा हुने जुन नेसनल च्याम्पियनसिप छ 4देखि 10 तारिकसम्म, यो नेसनल च्याम्पियनसिपमा विभिन्न अब स्टेटले भाग लिएर railway, army, police, navy, air force, services टिमहरू सबै आएको हुन्छ। साईहरूदेखि लिएर स्टिल टाटाहरूदेखि लिएर आसाम ओइलदेखि लिएर सबै आएको हुन्छ। यो टप नेसनल च्याम्पियनसिप हुन्छ। यो नेसनल च्याम्पियनसिपमा चाहिँ तपाईँको ओलम्पियनहरू पनि जुन रिप्रेजेन्टमा ओलम्पियनहरूले पनि यो जस्तै अब एसियन कमनवेल्थ गेममा जस्तै योपालि वर्ल्ड च्याम्पियनसिपमा लिएको जति पनि गोल्ड मेडल सर्भिसेसका जति पनि प्लेयरहरू छ सिनियर, यो हाम्रो मनोज कुमारहरू, सुधीर सिंहहरू भन्ने उहाँहरू पनि यही वेटमा छ, वेल्टर वेटमा। उहाँहरू पनि अब उहाँले ओलम्पिकसम्म पुग्यो भने फेरि योपालि उहाँले क्वालिफाईको लागि नेसनल रिप्रेजेन्ट गरेकै हुनुपर्छ। त्यसले गर्दा टप नेसनल फाइट हुन्छ। त्यसले गर्दा यसमा अझै म हाम्रो भाइलाई हामी जति पनि हामीले आफ्नो बलबुतामा हामीले यो नानीलाई एउटा नेसनलसम्म क्वालिफाई हुनेसम्म हामीले हाम्रो कोच मनोज सर र हाम्रो प्रेसिडेन्ट श्री हेमकुमार सुब्बा र साथै हाम्रो एमएस सुब्बा जेनरल सेक्रेटरी र अझ म एउटा कोअर्डिनेटर र अझ म एउटा प्लेयर र हाम्रो एउटा बलबुतामा हामीले जसो जस्तो हामीले गरिरहेको छौँ। र अब नेसनलको लागि फर्दर नानीको लागि धेरै हामीलाई आशा गर्छौँ। स्पोर्ट्स डिपार्टमेन्टदेखि लिएर हाम्रो जिटिए स्पोर्ट्स डिपार्टमेन्ट काउन्सिल उहाँहरूदेखि पनि हाम्रो धेरै यो नानीलाई अलिक सहयोग पुऱ्यायो भने यो नानी पक्का नै नेसनलबाट पनि रिजल्ट एउटा क्वालिफाई भएर एउटा खेलो इन्डिया इन्टरनेसनल कमनवेल्थ गेम र इन फ्युचर ओलम्पिकसम्म जाने हामीले तयारी गर्दैछौँ। र हाम्रो सपना ओलम्पिक हो। यहाँनिर यो कालिम्पोङ डिस्ट्रिक्टसम्म मात्रै होइन, एक दिन यो नानीहरूले एउटा ओलम्पिक र इन्टरनेसनलसम्म जाने पुनः एउटा हामीले भिजन र सपना देखेको छौँ। सपना मात्रै होइन, भिजन पनि हामीले गरिरहेको छौँ।
कालेबुङ 14 माइल स्थित रामलाल दाहाल उच्चतर माध्यमिक विद्यालयले स्कुल अनि समाजको निम्ति प्रतिबद्ध अनि समर्पित साथै क्षेत्रको विकासका निम्ति कार्य गर्ने व्यक्तित्वहरूलाई कालेबुङ गौरव पुरस्कारले सम्मानित गर्ने परम्परा बसालेको छ भने यसबाजी वर्ष 2019 को कालेबुङ गौरव पुरस्कार सोमबार SUMI स्कुलका प्राचार्य रेभरेन्ड डाक्टर जगत सहारा राईलाई प्रदान गरिएको छ। स्कुल परिवारद्वारा सोमबार स्कुल प्राङ्गणमा आयोजित एक समारोहबीच डाक्टर राईलाई उक्त पुरस्कार प्रदान गरिएको हो। उनलाई खादा, दोसला एवं प्रशस्ति पत्र आदि प्रदान गरी सम्वर्धना जनाइएको थियो। डाक्टर राईलाई उक्त पुरस्कार शिक्षा अनि समाजप्रतिको समर्पण अनि क्षेत्रीय विकासको क्षेत्रमा पुर्याएका योगदानहरूको कदर गर्दै प्रदान गरिएको हो। स्कुलका प्राचार्य पावल टी सिमिकले अध्यक्षता गरेको कार्यक्रमको आरम्भमा सम्मानित अतिथिहरूलाई स्कुल ब्यान्ड दलले अगुवाई गरेर स्कुलमा स्वागत जनाएको थियो। कार्यक्रममा स्कुल प्रबन्धन समितिका सभापति मोहन छेत्री, वरिष्ठ शिक्षक सिराज अहमद लगायत स्कुलका अन्य शिक्षण एवं अशिक्षण कर्मचारीहरू, आमन्त्रित अतिथिहरू अनि स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन HS सेक्सनका संयोजक तथा सहशिक्षक डाक्टर दिपेन्द्र राय छेत्रीले गरेका थिए। कार्यक्रमको अवधि गत 4 अगस्तका दिन सम्पन्न विद्यालयको अन्तर आश्रम क्रस कन्ट्री रेस प्रतियोगितामा विजेता हुने तीनवटै वर्गका खेलाडीहरूलाई सम्मानित अतिथि लगायत अन्य अतिथिहरूको बाहुलीबाट पुरस्कारहरू प्रदान गरेका थिए। यसरी नै कार्यक्रमलाई भव्यता प्रदान गर्न स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्ग नृत्यहरू प्रस्तुत गरिएका थिए भने दुईवटा लघु चलचित्र पनि प्रदर्शित गरिएको थियो। दार्जिलिङको एक सक्रिय सामाजिक सङ्गठन मार्गले हिजो आइतबार आफ्नो 13औं स्थापना दिवस पालन गर्यो। मानव तस्करी, नशामुक्ति लगायत विभिन्न सामाजिक विकृतिहरूको उन्मूलनमा कार्य गर्दै आइरहेको यस सङ्गठनका संयोजक निर्णय जोन छेत्रीले आज यसबारे मिडिया मार्फत सबैलाई जानकारी दिएका छन्।
सबैजनालाई नमस्कार है। म निर्णय जोन छेत्री, मार्ग एनजिओ दार्जिलिङबाट। अनि विशेष गरी आज दुई विषय लिएर आएका छौँ। प्रथम विषय चाहिँ के हो भन्दा चाहिँ हिजो मात्र मार्गले चाहिँ 13 वर्ष हामीले जुन चाहिँ हाम्रो एनजिओको सालगिरह मनायौँ भन्नाले चाहिँ कस्तो हुन्छ भने 13 साल चाहिँ हामीले काम गरेको रहेछौँ अनि 13 साल भइसकेको रहेछ। अनि यो 13 सालमा हामीले धेरै कामहरू गरेका छौँ जस्तो लाग्यो है। धेरै अब मानव तस्करी रोकथाम विषयदेखि लिएर बाटो बनाउनेदेखि लिएर धेरै हामीले गऱ्यौँ जस्तो लाग्यो। अनि यो सबै काममा चाहिँ विशेष गरी अब हाम्रो जनतालाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो भलिन्टियर्सहरूलाई, हाम्रो स्कुल्सहरूलाई, प्रिन्सिपल्सहरूलाई, कलेजको भलिन्टियर्स प्रिन्सिपल्सहरूलाई सबैलाई, अनि जो चाहिँ मार्गलाई माया गर्ने हाम्रो जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजसम्म मार्ग जुन चाहिँ स्थानमा आएको छ it's because of you all only, तपाईँहरूले गर्दा नै मार्ग आज हामीहरू यो स्थानमा आएको छ है। धन्यवाद दिन चाहन्छु। दोस्रो विषय चाहिँ हामी के लिएर आएका छौँ भन्दा चाहिँ यो जुन चाहिँ अब हालैमा जुन चाहिँ फिल्म चलिरहेको छ है, भाग्यविधाता, अनि यसमा मेरो विशेष गरी मेरो चाहिँ मैले आफू हाम्रो भन्दिनँ यहाँनिर, मेरो त्यो आफ्नो पर्सनल उस थियो, यसमा अलिकति उस थियो त्यहाँनिर, किनभने एउटा जुन चाहिँ कोर्टले कन्भिक्ट गरेको मान्छेको नाम चाहिँ त्यहाँ आएको हुनाले चाहिँ मैले यहाँनिर अलिकति मेरो क्ल्यारिफिकेसन्स थियो अलिकति। यसमा चाहिँ के देखेँ भन्दा हेर्नुहोस्, महेन्द्र दाजु र हाम्रो भाउजू है, उहाँहरू एकदमै they are दार्जिलिङको एउटा रिनाउन्ड आर्टिस्टहरू हुनुहुन्छ उहाँ है। मार्गसँग एकदमै संलग्न भएर काम गर्नुहुन्छ उहाँहरू होइन, मार्गलाई सपोर्ट गर्नुभएको छ, धेरै कुरोमा सपोर्ट गर्नुभएको छ अनि एकदमै उहाँहरू रेस्पेक्टेबल हो। तर मैले अब तपाईँले पत्याउनुहुन्छ कि हुँदैन मैले अब भनेको कुरो है, यो तपाईँलाई उस गरेर त्यो के अरे इन्डिभिजुअली मैले उस गरेको थिइनँ यसमा है। तर अब सिचुएसन यसो भइदियो कि त्यहाँ त्यस्तो देखियो, तर it was not at all to मैले पर्सनली तपाईँलाई मैले उस गरेको होइन यसमा चाहिँ।